नमस्कार। आज हामी जस्तो दुई तिनवटा घटनाहरू सँगसँगै घटेका छन्। अहिले धेरैले शेखहसिना वाजेदको बहिर्गमनलाई 65-63को नेपालको मैदान विद्रोह र राजा ज्ञानेन्द्रले राजदरबार छोड्दाको अवस्थासँग उनीहरूले तुलना गरेका छन् र एक थरी विशेष गरेर नेपालमा देख्दा उनीहरू हिन्दू आवरणमा देखिन्छन्, तर वास्तविक रूपमा पश्चिमासँग आबद्ध रहेका बुद्धिजीवी, त्यस प्रकारका लेखक र त्यस प्रकारका समर्थकहरूले के भन्दा चीनले व्यवस्था गरेको रूपमा यसलाई टिप्पणी गर्ने गरेका छन् भने अर्को उनीहरूले यसलाई कसरी टिप्पणी गरेका छन् भन्दा शेखहसिना वाजेदको बहिर्गमनलाई उनीहरूले बिआरआईसँग जोडेर नेपालमा आइरहेको बिआरआईका विरुद्ध उनीहरूले अघोषित रूपमा बिआरआई विरुद्ध अभियान चलाउन चाहिँ खोजेको चाहिँ देखिन्छ। म आज यो विषयमा प्रवेश गरेर जस्तो तिन चारवटा घटना सँगै छन्। सन् 1968मा रुसको सहयोगमा रको इन्दिरा गान्धीले गठन, सन् 1971मा पूर्वी पाकिस्तान बङ्गलादेश विभाजन, सन् 1974मा सिक्किमको भारतमा विलय, सन् 1975मा अहिलेका शेखहसिना वाजेदका बुबा शेख मुजिबुर रहमानको हत्या र त्यसपछि नेपालको तराईलाई पूर्वी पाकिस्तान जस्तै जसरी पूर्वी पाकिस्तान विभाजन गरेर बङ्गलादेश निर्माण गरियो, त्यसै गरी नेपालको तराई कसरी विभाजन गराउने योजना थियो भन्ने कुरामा मैले आज आरके यादवले मिसन रमा लेखेको कुरा जस्ताको तस्तै तपाईँहरूलाई प्रस्तुत गर्नेछु। त्योभन्दा पहिला जस्तो अहिले शेखहसिना वाजेद र नेपालका राजा ज्ञानेन्द्रलाई तुलना गर्ने अहिले प्रयत्न विशेष गरेर पश्चिमा प्रस्थ राजावादी कित्ताबाट त्यो प्रयत्न चाहिँ भइरहेको छ। मैले किन भन्दा सामाजिक सञ्जालहरूलाई सबैलाई मैले नजिकबाट निहालिरहेको छु। जस्तो रविन्द्र मिश्रजीहरू, यो खालका अरू पात्रहरू पनि यसरी चाहिँ के भन्दा आइरहनु भएको छ। विशेष गरेर एमसिसी पक्षधरहरू, एसपिपी पक्षधरहरू जुन नेपाली सेनाले नाटोमा सामेल हुने जो पत्र अघोषित रूपमा नाटोमा सामेल हुने पत्र जो एसपिपी पठाएको थियो, त्यो एसपिपीका पक्षधरहरू, एमसिसीका पक्षधरहरू र विशेष गरेर दिपेन्द्रले दरबार हत्याकाण्ड गराएको हो भन्ने राजावादी कित्ताका पात्रहरू अहिले यसरी उत्रिएका छन्। किनभने अब यो दिपेन्द्रले दरबार हत्याकाण्ड गराएको होइन भन्ने कुरा दरबारमै कार्यरत डाक्टर शास्त्रदत्त पन्तले भनिसक्नु भएको छ। माथिबाट मैले दरबारको हत्याकाण्डको विषयमा लेख्दै थिएँ, मैले त्यहाँ काम गर्ने भएको हुनाले सोधेँ, सोद्धाखेरि अरू तपाईँले जे लेखे पनि एक लाइन दिपेन्द्रले हत्या गरेको भनेर लेखिदिनु होला। त्यो मैले लेखिनँ, उहाँले मसँग भएकै कुराकानीमा भन्नुभएको छ भने हो त्यही केन्द्रका विशेष गरेर राजा वीरेन्द्रको हत्या गर्ने केन्द्रका जो राजावादी भन्नेहरू छन्, बाहिर देख्दा आवरणमा जो राजावादीहरू छन्, त्यो वास्तवमा तिनीहरू इन्डो पश्चिमा प्रस्थ नेपाल एकीकरण लिगेसीको राजतन्त्रका विरोधीहरू हुन्। हो उनीहरू कस्ता राजावादीहरू हुन् भने सांस्कृतिक राजावादीहरू हुन्, बेबी किङ राजावादीहरू हुन् र अमेरिकी कित्ता र इन्डियन कित्ताका को कोणबाट के भन्दा राजालाई प्रयोग गर्न खोज्ने त्यो खालका राजावादीहरू हुन्। नेपाल एकीकरणको लिगेसीको हिन्दुत्व बोकेका अथवा नेपाल एकीकरणको लिगेसी बोकेका राजतन्त्रवादी समर्थकहरू छैनन्। उनीहरूले अहिले यो प्रोपगन्डा चलाउनु गयो। जस्तो 62-63को अवस्था के हो भन्ने कुरामा फेरि यो बहसमा आएको हुनाले मैले तपाईँहरूलाई भन्न चाहन्छु, राजा र राजा वरिपरिको घेरा फरक हो। यो योगी नारायणनाथले पनि भन्नुभएको थियो। त्यसैले हामीले हेर्दा राजा र राजा वरिपरिको घेरालाई फरक ढङ्गबाट हेर्नुपर्ने हुन्छ। जस्तो 62-63को अवस्था के हो भने गिरिजा प्रसाद कोइरालाले राजेश्वर देवकोटालाई प्रधानमन्त्रीमा समर्थन गर्नुभयो। राजाले यो धान्नुहुन्न, हामीलाई हाम्रो समर्थन राजेश्वर देवकोटालाई छ भनेर गिरिजाप्रसाद कोइरालाले राजेश्वर देवकोटालाई समर्थन गर्नुभयो र राजेश्वर देवकोटालाई समर्थन गरेको 5 बुँदे पत्र राजाका मुख्य सचिव पशुपति भक्त महर्जनलाई बुझाइयो र राजेश्वर देवकोटा पनि दरबारलाई स्वीकार्य भएन, जसको परिणाम गिरिजाप्रसाद कोइराला दिल्ली पुगे र त्यो परिणामले दिल्लीमा 12 बुँदे सम्झौतालाई गरायो। अर्को प्रश्न, चुनवाङ बैठकभन्दा पहिला जो फुन्टीवाङ बैठक भएको थियो तत्कालीन माओवादी विद्रोहीको फुन्टीवाङ बैठक मार्फत बाबुरामलाई कारबाही गरियो र बाबुरामलाई कारबाही गरेपछि यो यथार्थता भन्नै पर्ने हुन्छ, किन भन्दा यो कथित राजावादी आवरणका जो र यहाँका कथित नक्कली हिन्दूवादी आवरणका पात्रहरूले यो बहसमा ल्याएको हुनाले यो कुरा अभिव्यक्ति गर्नै पर्ने हुन्छ। त्यसपछि प्रचण्डले दरबारसँग निकास खोजे। 2071 सालमा दिल्ली बजारको भोजन गृहमा पृथ्वीनारायण शाह राष्ट्रिय एकता अभियानको कार्यक्रममा उपप्रधान र गृहमन्त्रीको तर्फबाट अतिथि बन्नुभएका वामदेव गौतमले दर्शक दीर्घामा अगाडि रहेका राजा वीरेन्द्रका पनि एडिसी रहेका र तत्कालीन दरबारका मा कार्यरत टीका धमलालाई देखाउँदै उहाँले भन्नुभयो, गणतन्त्र ल्याउने उहाँ टीका धमलाजी र पशुपति भक्त महर्जनजी जस्ता हो। मैले 14 पटक राजासँग प्रचण्डसँग कुराकानी गरेर भेट मागेँ। बाहिर कुनै पार्टीमा भेट भयो के छ वामदेव भन्छन्, बाहिर सबै दरबारी र राजावादी भनिदिन्छन् वामदेव गौतमलाई। अब मैले 14 पटक भेट माग्दाखेरि भेट पाएँ। त्यसैले 12 बुँदे सम्झौतामा काङ्ग्रेस या माओवादी र अन्य दलहरूलाई पुर्याउने भनेको दरबार वरिपरिको यही गिरोह हो, जुन गिरोहले अहिले शेखहसिना वाजेदको बहिर्गमनलाई चीनसँग जोड्छ र वाजेदको बहिर्गमन र राजा ज्ञानेन्द्रको 62-63को कुरालाई उनीहरूले के भन्दाखेरि चीनले धोका दिएको भन्छ। यो यही गिरोह हो। र अर्को कुरा के हो भन्दाखेरि राजा जति बेला राजा मन्त्री परिषदको अध्यक्ष हुनुहुन्थ्यो, राजाको शासनकाल थियो, त्यति बेला राजाले आफ्ना परराष्ट्र मन्त्री रमेशनाथ पाण्डेलाई चीन पठाउन लाग्नुभएको थियो र रमेशनाथ पाण्डे अमेरिकी एजेन्सीसँग जोडिएको हुनाले प्राय कूटनीतिमा फ्याक्स गरिँदैन, तर चिनिया दूतावासले फ्याक्स गरेर उहाँसँग कुरा गर्न सकिँदैन भनेर पठायो र राजाले कीर्तिनिधि विष्टलाई पठाउनु भएन, रमेशनाथ पाण्डेलाई पठाउनु। र उहाँको बाध्यता के थियो त्यो उहाँले जान्ने कुरा होइन। भनेपछि सिआइएको मान्छे पठाएर चीनसँग कसरी कुरा हुन्छ अनि कसरी विश्वसनीयता कायम हुन्छ? त्यसैले यो अहिले जो एक खालका यो मण्डलीय अनुचरहरू, मैले तपाईँलाई अघि नै भने, जो यो इन्डो पश्चिमा मोडलका राजावादी कित्तामा उभिएका पात्रहरूले चीनले राजालाई असहयोग गर्यो भन्ने जुन कुरा गरेका छन् र अमेरिकन पात्रहरूसँग राजासँग कुरा नगरिकन तपाईँको चाहिँ चीनले कसरी डिसिजन लियो? राजाले पठाउनु भएको रमेशनाथ पाण्डे, रमेशनाथ पाण्डेलाई नपठाउनुहोस् भनेर त चीनले फ्याक्स नै गरेको छ दूतावासमा होइन। त्यसकारण 62-63को त्यो अवस्था हो भने अर्कोतर्फ तत्कालीन प्रधान सेनापति प्यारजङ थापाले श्यामशरणलाई भेटिसकेपछि हामीले सक्दैनौँ महाराज भनेर दिएको कुरा त श्यामशरणले पुस्तक मार्फतै सार्वजनिक गरिदिएका छन्। फेरि इन्डियनहरूले छिटो सार्वजनिक गरिदिन्छ होइन। इन्डियनहरूले के भन्दाखेरि इन्डियनहरूसँग गोपनीयता चाहिँ त्यति चाहिँ सेक्रेसी चाहिँ रहँदैन तपाईँले हेर्नुहोस्। त्यसकारण 62-63को त्यो अवस्था हो। त्यसैले अब शेखहसिना वाजेदको बहिर्गमन भनेको अति भारतप्रस्तको भएकै कारण हो। यो अहिले यिनीहरूले जो चीनसँग जोडेर प्रोपगन्डा गर्न खोजेका छन् त्यो कुरामा तथ्य छैन। जस्तो किन तथ्य छैन भने बङ्गलादेशको आर्थिक वर्ष 2019-20 मा बङ्गलादेशको कुल बाह्य ऋण विश्व ब्याङ्कबाट 38, एडिबीबाट 24.5, जाइकाबाट 17, चीनबाट 6.81 र रुसबाट 6.14 र भारतबाट 1.3 डलर रहेको छ। भने जम्मा चीनबाट आएको त जम्मा 6.81 हो, विश्व ब्याङ्कबाटै 38 हेर्नुहोस् होइन। र यो यसरी डलरमा यो यसरी यो पर्सेन्टेजमा यसरी हेर्दाखेरि 38 विश्व ब्याङ्कबाट आउँदाखेरि चीनबाट 6.81 आएको छ होइन। भनेपछि यो अब बङ्गलादेश शेखहसिना वाजेद चीनसँग निकट भएर यो घटना भयो अथवा शेखहसिना वाजेदले के भन्छ चाहिँ बिआरआई अगाडि बढाएकोले यो भयो भने अब बिआरआई अन्तर्गतको भन्ने हो भने सबैभन्दा धेरै लगानी भएको पाकिस्तान हो होइन। अब यहाँ अहिले पश्चिमाहरूले कसरी अब हल्ला फैलाउन उनीहरूले खोजेका छन् भने जस्तो सन् 2016 देखि 22 भित्र 6 वर्षको बिचमा चीनले 26 अरब अमेरिकी डलर बङ्गलादेशमा भित्राएको र दक्षिण एसियामा बढी चिनिया लगानी बङ्गलादेश भित्रियो भन्ने कुरा उनीहरूले चाहिँ अहिले जो प्रोपागन्डा यहाँ फैलाएका छन् यो कुरा गलत हो। किनभने 46 अरब त पाकिस्तानको ग्वादर बन्दरगाहमै चीनले खर्च गरेको छ होइन। त्यसले यो अब यहाँ अहिले फैलाउँदा के गरेका छन् भने दक्षिण एसियामा सबैभन्दा बढी बिआरआईको लगानी बङ्गलादेशमा भित्राएको छ भन्छन्, यो चाहिँ गलत छ होइन। त्यसले यो बिआरआई कसैले रोके नै सक्दैन होइन। बिआरआईको कारण सत्ता परिवर्तन भएको चाहिँ होइन। अर्को तपाईँको यहाँ एउटा के फैलाएका छन् भने बङ्गलादेशले सैन्य हतियार आयातको 70% भन्दा बढी चीनबाट ल्याउँछ र चीनले ओगटेको छ होइन। त्यसले गर्दाखेरि के भन्दा चीनसँग बङ्गलादेशले धेरै निकट सम्बन्ध राखेको हुनाले अहिले हसिना वाजेदलाई यो अवस्था पश्चिमाहरूले गराइदिए भन्ने कुरा यो पनि किन मिल्दैन भने 70% हात हतियार चीनमा निर्भर रहेको बङ्गलादेशको सेनाले अहिले फेरि शेखहसिना वाजेदलाई हटाउने कुरामा सेनाको भूमिका छ। तपाईँले हेर्नुभयो त्यहाँ शेख मुजिबुर रहमानका शालिगहरू सेनाको ड्रेस लगाएरै तोडेका छन्। यो हेर्नुहोस् है, मैले तपाईँलाई भन्दा तपाईँले हेरिराख्नुहोस्, बङ्गलादेशको सेनाको ड्रेस लगाएर सेनाले नै शेख मुजिबुर रहमानका शालिगहरू तोडेको देखिन्छ र यो विद्रोहलाई पनि पछाडिबाट बङ्गलादेशको आर्मीले सहयोग गरेको देखिन्छ। त्यसकारण शेख हसिना वाजेदले के बुद्धि पुर्याउनु भयो भने जस्तो नेपालका राजा ज्ञानेन्द्र र शेख हसिना वाजेदको समानता के हो भने अमेरिकन र इन्डियन आडमा बसेर जब नेपालको सेनाले बेबी किङ लिएर हिँड्यो, त्यसलाई राजा ज्ञानेन्द्रले अस्वीकार गरिसकेपछि जसरी सेनाले धोका दिएपछि राजा ज्ञानेन्द्रले बुद्धिमत्तापूर्वक पत्रकार सम्मेलन गरेर बाहिरिनुभयो। वास्तवमा राजा ज्ञानेन्द्रलाई 62-63को आन्दोलन र गणतन्त्रले उहाँको परिवार चाहिँ बचाइदिएको लाग्यो, किनभने उहाँ पनि मारिन सक्नुहुन्थ्यो। अहिलेको संरचना, सेनाको संरचना, अहिलेको दरबारियाको संरचनाको गतिविधि हेर्दा उहाँ पनि सुरक्षित रहन नसक्ने अवस्था चाहिँ थियो, किनभने बदनाम गराएका थिए होइन। उहाँलाई पनि त्यही अवस्था गराउन सक्छ। शेख मुजिबुर रहमानको अवस्था उनीहरूले चाहिँ के भन्दा राजा ज्ञानेन्द्रलाई गराउन सक्थ्यो यहाँको सेनाले र यहाँको अमेरिकन इन्डियन क्याम्पले होइन। त्यसकारण जसरी राजा ज्ञानेन्द्रले सेनाले धोका दिएपछि त्यो बुद्धि पुर्याउनु भयो, शेख हसिना वाजेदले पनि बङ्गलादेशको यो आन्दोलनमा सेनाको हात रहेको देखेपछि उहाँले आफ्नो, सायद मलाई लाग्छ उहाँले आफ्नो बुबाको स्मरण गर्नुभयो कसरी शेख मुजिबुर रहमानको सेनाले हत्या गरेको थियो, त्यो इतिहासलाई स्मरण गरेर उहाँले सेनाका जनरलहरूलाई बुझाएर उहाँले आफ्नो सत्ताको चाबी चाहिँ सुम्पिएर उहाँ निर्वाचनमा आउनुभयो। त्यसले एउटा कुरा के मिल्छ भने राजा ज्ञानेन्द्र र शेख हसिना वाजेद दुवैलाई सेनाले धोका दिएको, दुवैलाई सेनाले धोका दिएर बहिर्गमन भएको घटना 62-63को र अहिलेको बङ्गलादेशको शेख हसिना वाजेदको घटना त्यसरी मिल्छ। र राजा ज्ञानेन्द्र नेपालमै बस्नुभयो, निर्वासनमा जानु भएन। शेख हसिना वाजेद निर्वासनमा किन जानुभयो भन्दा उहाँले आफ्ना बाबुलाई त्यहाँको सेनाले झुन्ड्याएर हत्या गरेको देख्नुभयो। त्यसकारण उहाँले सेनाबाट असुरक्षित भएर अहिले तत्कालको लागि उहाँ निर्वासनमा आएको घटनाको रूपमा हामीले लिनुपर्छ। जस्तो तिनवटा घटना मैले अघि नै भने, सन् 1968मा भारतीय गुप्तचर संस्था रको स्थापना र रको योजनामा रुसलाई साथमा लिएर सन् 1971मा शेख मुजिबुर रहमान, शेख हसिना वाजेदका बुबाको नेतृत्वमा पूर्वी पाकिस्तान विभाजन, सन् 1974 अप्रेल 14मा सिक्किमको विलय, 1975मा मुजिबुर रहमानको बङ्गलादेशको सेनाले गरेको हत्या र त्यसपछि नेपालको तराई विभाजन गर्ने इन्दिरा गान्धीको षड्यन्त्र र तराई विभाजनमा सामेल बीपी कोइराला र पुष्पलालहरू होइन। यो अहिले जो यो कन्सपिरेन्सी थ्योरी प्रयोग गरेका छन् त्यो बीपी भन्ने राजावादीहरू, यो प्राय बीपी बीपी भन्ने एक थरी छन् नि, हो त्यो खालका कथित राजावादीहरू, म तिनलाई कथित राजावादीहरू भन्छु, त्यो खालका पात्रहरूले अहिले यो एउटा कन्सपिरेन्सी थ्योरी उनीहरूले चाहिँ प्रयोग गर्न खोजेका छन्। वास्तविकता त्यो होइन, शेख हसिना वाजेदको अति भारतप्रस्त नीतिकै कारण होइन। त्यसले गर्दा पाकिस्तानको र बङ्गलादेशको सेना भनेको फरक हो। त्यसैले जस्तो नेपालमा रहेका अहिले सिआइए र पश्चिमासँग जोडिएका बुद्धिजीवीहरूले, मैले उनीहरूका लेख रचनाहरू पनि मैले हेरिरहेको छु, उनीहरूका धारणाहरू पनि मैले हेरिरहेको छु। जस्तो उनीहरूले अहिले बङ्गलादेशको घटनालाई एउटा एन्टी चाइनिज मोडालिटीमा यहाँ प्रोपागन्डा गर्न खोजेका छन्। चिनको पक्षमा उभिनेहरू यसै गर्दा शिकार यस्तै अवस्था हुन्छ है भनेर चाहिँ कुरा गर्दछन्। जस्तो यहाँ अब राजा ज्ञानेन्द्रलाई पनि चिनसँग जोड्ने गर्छन्, त्यो गलत कुरा मैले अघि नै भने। पाकिस्तानले नै सार्कमा पर्यवेक्षक राख्दै थियो। अब राजा रमेशनाथ पाण्डेसँग बढी सरसल्लाह गर्नुहुन्थ्यो। रमेशनाथ पाण्डे इन्डिया अमेरिका दुइटैका के भन्दाखेरि मान्छे थिए। उनी राजाका मुख्य सचिव पशुपति भक्त महर्जनका क्लासमेट। त्यसले गर्दा उनले राजालाई भ्रममा चाहिँ पारिरहे होइन, किनभने पाकिस्तानले नै चिनलाई सार्कमा पर्यवेक्षक राख्दै थियो। त्यसैले चिनसँग कुरै नगरिकन राजाले चाहिँ बङ्गलादेशमा पर्यवेक्षकमा प्रस्ताव गर्नुभएको छ होइन। रमेशनाथ पाण्डेलाई तपाईँको चाहिँ चिन पठाउनु भएको छ, फ्याक्स गरेको छ चिनिया दूतावासले, उहाँसँग कुरा गर्न सकिँदैन भन्दा भन्दै कृष्णनिधि विष्टलाई किन पठाउनु भएन? त्यसैले गणतन्त्र काङ्ग्रेस एमाले या सात दलले ल्याएको होइन, गणतन्त्र नेपाली सेना र दरबार वरिपरिको यही अहिले कन्सपिरेन्सी थ्योरी प्रयोग गर्ने घेराले ल्याएको, जो अहिले राजावादी आवरणमा देखिएका छन्, यही घेराले नै गणतन्त्र ल्याएको र यो अहिले राजालाई दलाई लामा बनाउनुको निमित्त क्रियाशील छ। यिनीहरूको क्रियाकलाप भनेको त्यसको निमित्त। रका पूर्व निर्देशक मैले आरके यादवले मिसन रमा के लेख्नुभएको छ, जस्तो उहाँले पूर्वी पाकिस्तान विभाजनपछि इन्दिराको जो नेपालको तराई विभाजन गर्ने जो योजना थियो, जस्तो पूर्वी पाकिस्तान भाषाको आधारमा गरिएको थियो, धर्मको रूपमा त पाकिस्तान र बङ्गलादेश एउटै थियो, मुस्लिम धर्मावलम्बी नै थिए, तर के भन्दा बङ्गाली भाषाको आधारमा पूर्वी पाकिस्तान विभाजन गरेर बङ्गलादेश निर्माण गरियो। त्यसै गरी नेपालको तराईलाई उहाँहरूले भाषाको आधारमा विभाजन गर्न खोज्नुभएको थियो। र म आज आरके यादवको सिक्किमको सम्मेलन र नेपालको तराई विभाजन उहाँले यो शीर्षकमा जुन मिसन रमा उहाँले चाहिँ के भन्दा उल्लेख गर्नुभएको छ, म त्यसलाई तपाईँहरूसम्म प्रस्तुत गर्न चाहन्छु। रका पूर्व निर्देशक आरके यादवको आफ्नो पुस्तक मिसन रमा उहाँले लेख्नुहुन्छ, सन् 2000 को डिसेम्बर ताका आरएन काओ जो रका निर्देशक हुनुहुन्थ्यो सँग भएको छलफलका सिलसिलामा उहाँ आफैद्वारा प्रायोजित सिक्किमको सत्ता कब्जा जुन भारतीय प्रधानमन्त्री श्रीमती इन्दिरा गान्धीको निर्देशनमा भएको थियो, त्यसबारे मैले उहाँसँग जिज्ञासा राखेँ। सिक्किम कसरी भारतमा विलय गराइयो यो विषयमा मैले तत्कालीन रका निर्देशक रामेश्वरनाथ काओसँग मैले जिज्ञासा राखेँ भनेर उहाँले चाहिँ लेख्नुहुन्छ, अगाडि लेख्नुहुन्छ। उहाँले हाँसेर भन्नुभयो, ब्रिटिसबाट भारत स्वतन्त्र भएपछि भुरे टाकेर राज्यहरूलाई एकीकृत गर्ने क्रममा त्यहाँका जनताहरू तत्त नवाबका विरुद्ध उठेका भए कि हैदराबाद र जुनागढलाई भित्राएर सरदार वल्लभभाइ पटेलले सेना पठाउन सम्भव थियो? यो आरएन काओले आरके यादवसँग भन्नुभयो। र सरदार वल्लभभाइ पटेल त्यही व्यक्ति हुनुहुन्छ जसले श्रीलङ्का, नेपाल र भुटानलाई भारतमा गाभ्नु पर्थ्यो, त्यो नेहरूले गल्ती गरे भनेर अभिव्यक्ति, खुल्ला रूपमा अभिव्यक्ति दिने भारतीय नेताहरूमा उहाँ अग्रपङ्क्तिमा हुनुहुन्थ्यो सरदार वल्लभभाइ पटेल। उनको यस सन्दर्भलाई मैले बुझेँ, आरके यादवले भन्नुहुन्छ। त्यसपछि मैले विशेष रूपले सोधेँ, हैदराबाद र जुनारगढको विद्रोहमा भारतीय गुप्तचर संस्थाको केही भूमिका थियो कि थिएन? यस सम्बन्धमा रका निर्देशक आरके यादवले भन्नुहुन्छ। र आरके यादव रहस्यमय किसिमले मुस्कुराउनु भयो, धेरै बेरसम्म आँखा चिम्म गरेर बस्नुभयो। मैले एक टङ्कारसँग उहाँको प्रतिक्रिया हेरिरहेँ। उहाँको त्यो शान्त सौम्य चेहराले देखाइरहेको थियो, ती कुराले उहाँको मन छचल्किरहेको थियो र विगतका केही घटनाहरूका स्मरणमा उहाँ घोत्लिरहनु भएको थियो। यस विषयमा बढ्ता खोतल्नपट्टि लागिन, तर त्यहाँ केही अप्रकाशित स्मृतिहरू छन् जसले त्यो एकीकरणको घटनालाई लिएर उहाँको मस्तिष्कमा अहिले आँधीबेहरी ल्याइरहेका छन्। जब मैले सिक्किम मुद्दाबारे उहाँसँग छलफल गर्दै थिएँ त्यो बेला कावले भनेको झलक्क सम्झेँ। मलाई लाग्यो सिक्किमको सम्मेलन हैदराबाद र जुनारगढकै पुनरावृत्ति थियो। हैदराबाद र जुनारगढको कब्जामा भारतीय गुप्तचरको संलग्नता अहिले पनि रहस्यकै विषय भए पनि सिक्किमलाई भारतको एउटा राज्यका रूपमा सम्मेलन गराउन भारतीय गुप्तचर जिम्मेवार छ भन्ने कुरा चाहिँ सत्य। जसरी पूर्वी पाकिस्तान विभाजन गरेर बङ्गलादेश निर्माण गर्ने कुरामा शेखहसिना वाजेदका बुबाको नेतृत्वमा र संलग्न छ, त्यसै गरी जुनारगढ देखि लिएर सिक्किम विलयसम्म र चाहिँ संलग्न छ भन्ने कुरा आरके यादवले यसरी लेख्दछन्। आरके यादवले अगाडि लेख्नुहुन्छ, सिक्किमको सम्मेलनबारे रका अन्य स्रोतहरू मार्फत प्राप्त जानकारीका आधारमा जब मैले छलफल गर्ने प्रयत्न गरेँ, काओ केही असमञ्जस्यमा परे जस्तो देख्नु भए पनि एकैछिनमा उहाँ रहस्यमय किसिमले मुस्कुराउनु भयो। बुढ्याइका कारण उहाँको स्मृतिपटल केही मुर्झाए जस्तो देखिएकाले सिक्किम कारबाही, सिक्किम अपरेसन सम्बन्धमा जस्ताको तस्तै गरी मौखिक रूपमा फरर र विस्तृत वर्णन गर्न उहाँलाई गाह्रो थियो। तैपनि उहाँले यो कारबाही रका अन्य 5 जना विशेष सहयोगीलाई साथ लिएर आफैले नै चलाएको र यो कुराको जानकारी अन्य कुनै उच्चस्तरीय अधिकारीहरूलाई समेत नभएको कुरा उहाँले उकाल्नुभयो। अब यो गणेशराज शर्माले त केसम्म भन्नुभएको छ भने रले यतिसम्म सिक्किम विलयको घटना गोप्य राखेको थियो कि सिक्किम विलय गर्ने अघिल्लो दिन मात्र इन्दिरा गान्धीलाई जानकारी दिएको थियो भनेर वरिष्ठ अधिवक्ता गणेशराज शर्माले, सायद यो मलाई लाग्छ त्यति बेलाको हिमाल खबर पत्रिका हो या नेपालको एउटा आर्टिकलमा चाहिँ उहाँले यो कुरा चाहिँ उल्लेख गर्नुभएको थियो।
आरके यादवले अगाडि लेख्छन्, यो तथ्यलाई मैले उनका नम्बर 2 शङ्करन नायरद्वारा सन् 2008मा सो कुराको पुष्टि गराएँ। भारतीय जनता पार्टीका प्रधानमन्त्री मोरारजी देसाईले उनीहरूलाई नमज्जासँग सेवाबाट नहटाउन्जेलको 21 सितम्बर 1968देखि 1970सम्म उहाँहरूको रमा पकड रहेको बेला नायर काओको प्रतिच्छाया थिए। हेर्नुहोस् है, नायरले मलाई विश्वास दिलाउँदै भने त्यति बेला त्यति ठुलो उच्च ओहदामा रहे तापनि यो कारवाहीका बारेमा उनलाई केही पनि जानकारी भएन। यो कतिसम्म गोप्य थियो भन्ने कुरा सिक्किम विलयको घटना अथवा बङ्गलादेश टुक्र्याउने कुरा यसबाट पनि तपाईँलाई जानकारी हुन्छ। एक दुईवटा बुँदामा मैले अति जोड गरेपछि चीन र अमेरिका जस्ता दुई विशाल शक्तिहरूका चुनौतीलाई झेल्दै 300 वर्गमाइल क्षेत्रको सिक्किम भित्र्याउँदा रका ती अधिकारीहरू जसले अति गोप्य तरिकाले तोकिएको कार्य सम्पन्न गरे तिनको नाम काओले बल्ल तल्ल खोले। किनभने काओ बुढा भइसकेका थिए, एकदम बुढा रामेश्वरनाथ काओसँग रका निर्देशक आरके यादवले यी कुराहरू सोधेका थिए र उनले यो आफूले सोधेका र आफूले जानकारी पाएका कुराहरू मिसन रमा उल्लेख गरेका छन्। आरके यादवले अगाडि लेख्छन्, रका निर्देशकले अगाडि लेख्छन्, काओले आफ्नो स्मरणमा यसबारे विस्तृत वर्णन गरेका छन् जुन सामग्री नेहरू मेमोरियल म्युजियम तथा पुस्तकालयमा पाइन्छ, तर के शर्तमा भए उनको देहान्त भएको 25 वर्षपछि मात्र यो खोलियोस्। यसका साथमा अरू दुई घटनाहरू बङ्गलादेशको स्वतन्त्रता तथा श्रीमती इन्दिरा गान्धीको हत्या सम्बन्धमा पनि काओले यस्तै इच्छा व्यक्त गरेका छन्। रका स्रोतहरूबाट उपलब्ध सामग्री तथा काओसँगका छलफलका आधारमा प्राप्त जानकारीका आधारमा यस कारबाहीको जस्ताको तस्तो तस्बिर उतार्न सक्दो प्रयास मैले गरेको छु। तर पनि यी विवरणहरूको विश्वसनीयता काओका स्मरणहरूको 2027मा सार्वजनिकीकरण भएपछि मात्र पुष्टि हुनेछ। अझ अर्को पुस्तक सन् 2027मा सार्वजनिक हुँदै रहेछ, किनभने काओले आफ्नो मृत्यु भएको 25 वर्षपछि मात्र सार्वजनिक गर्ने भन्नुभएको रहेछ र यसको केही अंश मात्र आरके यादवले सार्वजनिक गरेका रहेछन्। अब रका केही हदसम्म आधिकारिक मानिने ऐतिहासिक तथ्यहरू जो सबैलाई थाहा पनि छ का आधारमा संसारका कुनै पनि गुप्तचर संस्था, चाहे त्यो CIA होस्, MI6 होस्, मोसाद वा अरू कोही पनि गुप्तचर संस्थाको इतिहासमा यसरी वर्णित गुप्तचर संस्थाले जे गर्यो त्यो बराबरी गर्न सकेको पाइँदैन। यो सामग्री भारतका सच्चा सपुत जासुस स्वर्गीय काओको महान then हो। आरके यादवले भन्नुहुन्छ, रका निर्देशक काओले मलाई भन्नुभयो सिक्किमको सम्मेलनपछि नेपालको तराई क्षेत्रलाई टुक्र्याउने योजना छ। अब यो हेर्नुहोस् है, तपाईँ पूर्वी पाकिस्तान विभाजन, सिक्किम विलयपछि नेपालको तराईलाई टुक्राउने योजना छ, किनभने त्यहाँ चीनको बढ्दो उपस्थिति भारतीय प्रधानमन्त्री इन्दिरा गान्धीको टाउको दुखाइको कारण बनेको छ। उनले 1975मा नै भारतमा माओवादी धृष्टताको पूर्वानुमान गरेका थिए, जसले अहिले भारतको सुरक्षा चुनौतीलाई गम्भीर तुल्याएको छ। जे भए पनि नेपालको तराई टुक्र्याउने योजना इन्दिरा गान्धीले सन् 1975मा सङ्कटकाल घोषणा गर्नाले भारतमा उपस्थित राजनीतिक सङ्कटका कारणले टर्यो, जति बेला सिक्किम भर्खर मात्र भारतीय युनियनमा विलय भएको थियो। उनीद्वारा धेरैजसो विपक्षी नेताहरूको गिरफ्तारी र आन्तरिक राजनीतिक अस्तव्यस्तताका कारण यस क्षेत्रको अन्य बाह्य योजना निर्माणको कार्यमा बाधा पुग्यो। दुर्भाग्यवश जब 1977मा चुनाव भयो, इन्दिरा गान्धी पराजित भइन् र उनको दल सरकारमा आउन सकेन र नेपालको तराईलाई गाभ्ने लगायत काओलाई सुम्पिएका अन्य कारवाहीहरू सफल हुन सकेनन्। यो आरके यादवले लेखेको कुरा हो, होइन, यो रका निर्देशक आरके यादवले लेखेको कुरा हो। त्यसैले पूर्वी पाकिस्तान विभाजनलाई, बङ्गलादेश निर्माणलाई मेरो आधा विजय हो भनेर दिनमान साप्ताहिकमा अन्तर्वार्ता दिने बीपी कोइराला 33 सालमा सिक्किम विलयपछि राष्ट्रको चिन्ता लिएर फर्केका हुन् भन्ने मण्डलीहरू र यही एजेन्डा बोकेका, होइन, यो पशुपतिनाथ उखेल्नुपर्छ भन्ने बीपीलाई महामानव भन्ने, आफूलाई हिन्दू अभियन्ता भन्ने काङ्ग्रेसी नरपशुहरूले गरेको व्याख्या हो अहिलेको शेखहसिना वाजेद बढी चीनप्रस्थ भएर के भन्दा बिआरआईमा उहाँ सामेल भएपछि उहाँलाई बहिर्गमन हुनु पर्यो भने, होइन, त्यो होइन। शेखहसिना वाजेदको अति भारतप्रस्थ नीति, होइन, त्यो विषयबाट त्यहाँको सेना असन्तुष्ट थियो र विद्यार्थी आन्दोलन चर्कियो र त्यहाँको सेनालाई असहयोग गरेपछि शेखहसिना वाजेद बाहिरिनु पर्यो। जस्तो नेपालको सन्दर्भमा पनि राजा सेनालाई असहयोग गरेपछि राजाले सेनाले प्रस्ताव गरेको अमेरिकी योजनाको बेबी किङ अस्वीकार गर्नुभयो, जो रुक्माङ्गद कटवाल बेबी किङको एजेन्डा बोकेर हिँडेका थिए। र रले प्रस्ताव गरेको सांस्कृतिक राजा जो बाबुराम भट्टराईले कान्तिपुर टेलिभिजनको बहस कार्यक्रम मार्फत अगाडि ल्याएका थिए, त्यो कुरालाई अस्वीकार गरेर राष्ट्रको पक्षमा उभिएर राजा ज्ञानेन्द्र राजदरबार छोड्नु पर्यो। हामीले घटनालाई यसरी हेर्नुपर्छ। अहिले शेखहसिना वाजेदलाई पनि त्यहाँको सेनाले धोका दिएको हो भने नेपालमा राजा ज्ञानेन्द्रलाई पनि सेनाले नै धोका दिएको। हामीले यसरी हेर्दा ऐतिहासिक पृष्ठभूमिबाट यसरी हेर्नुपर्छ। सिक्किम शब्द आरके यादवले अगाडि लेख्छन्, सिक्किम शब्द नयाँ दरबार अर्थ साभार गर्ने लिम्बू भाषाको शब्दबाट आएको। तिब्बतीहरूले यसलाई ड्रेनजोङ भन्दछन्। त्यसले धान हुने जग्गा भन्ने अर्थ लाग्छ भने त्यहाँका आदिवासी लेप्चाहरूले यसलाई नेमाएल भन्दछन्, जसको अर्थ स्वर्ग भन्ने हुन्छ। यो उत्तर र दक्षिण गरी दुई भौगोलिक प्रदेशहरूमा विभाजित छ। दक्षिणी भागमा घना जङ्गल र भिरालो पहाड छ। यहाँको जनबस्ती पातलो छ भने उत्तरी क्षेत्र चाहिँ त्योभन्दा बढी खुल्ला र समथर छ, जहाँ राम्रा चरनहरू तथा धुपीको वन पाइन्छ। यो आरके यादवले अगाडि लेख्छन्, नेपाल र भुटान जस्तै सिक्किमको पनि 3000 वर्गमाइल क्षेत्रको भूभागमध्ये उत्तरी सीमा तिब्बतसँग जोडिएको र त्यसलाई चीनले 1950मा अधीनस्थ गरेकाले त्यसले भारतका लागि विशेष रणनीतिक महत्त्व राख्दथ्यो। दक्षिणतिरबाट बाहेक यो पश्चिमतर्फबाट नेपालको हिमालय श्रृङ्खलाद्वारा छुट्टिएको र पूर्वतर्फ भुटान पर्दछ। पूर्वको केही क्षेत्र पनि तिब्बती सीमाले घेरिएको छ र 10,000देखि 28,000 फिट उचाइका पर्वतहरूमध्ये केहीमा घाँटी भन्ज्याङहरू पर्दछन् र माथि उल्लेखित चार क्षेत्रहरूमा यिनै घाँटीहरूको बाटो भएर यात्रा गर्ने गरिन्छ। तिब्बतसँग पूर्वी सिमाना भएको चोला श्रृङ्खलामा दुई महत्त्वपूर्ण घाँटीहरू पर्दछन्। तिनमा 15,512 फिटको नाथुला र 13,354 फिटको सिङ्गलीला श्रृङ्खला छन् र नेपालसँग छुट्टिने सिमानाको चिया भन्ज्याङ भनिने यो घाँटी 10,300 फिटको छ। सिक्किमीहरूको विश्वास 28,140 फिट उचाइको कञ्चनजङ्घा सबैभन्दा अग्लो चुचुरो हो र यो त्यो क्षेत्रको अति पवित्र ढुकुटी अनि त्यहाँका जनताको वैभव र भाग्यको प्रतीकका रूपमा लिइन्छ। हैन, यसरी उनले सिक्किमको व्याख्या गरेका छन्। र यसरी सिक्किम विलयपछि 68मा रको गठन, 71मा पूर्वी पाकिस्तानको विभाजन र बङ्गलादेश निर्माण र 1974 अप्रेल 14मा सिक्किम भारतमा विलय। त्यसपछि इन्दिरा गान्धीको योजना नेपालको तराईलाई विभाजन गर्ने योजना, यी घटनाहरू सँगसँगै थिए र यी घटनाहरूलाई हामीले यसरी नै हेर्नुपर्छ। रको योजनामा बङ्गलादेश मुजिब बाहिनीकै समयमा नेपालमा मुजिब बाहिनीकै शैलीमा नेपालमा बीपी कोइरालाले काम गरेका थिए। बीपी कोइराला इन्दिरा गान्धीको नेहरू नीति अखण्ड भारत अन्तर्गत नै उनले चाहिँ काम गरिरहेका थिए। जब इन्दिराले भारतमा बस्न नदिएपछि उनी त्यहाँबाट बाहिरिए। त्यही अवस्थामा बीपी कोइराला सोसलिस्ट इन्टरनेसनलका नेताहरूलाई भेट्न बेलायत गए। उनी बेलायत जाँदा हान्स जेनिसचेक सोसलिस्ट इन्टरनेसनलको जनरल सेक्रेटरी थिए। यो गणेशराज शर्माले सङ्कलन गरेको बीपी कोइरालाको आत्मवृत्तान्त जगदम्बा प्रकाशनको पृष्ठ 322 जो 2055 सालमा प्रकाशन भएको छ त्यसमा उल्लेख छ। र बीपी कोइराला बिरामी भएर बम्बईको अस्पतालमा भर्ना हुँदा उनले निमन्त्रणा दिएका थिए र बीपी कोइरालाले हान्स जेनिसचेकसँग कुरा गरेर हान्सले आफू जनरल सेक्रेटरीका रूपमा कर्मचारी जस्तो मात्र भएकाले नेपालमा हिंसात्मक सङ्घर्ष मचाउने सहयोगका लागि समाजवादीहरूका सरकार भएका मुलुकहरूले सहयोग गर्न सक्छन्, म तपाईँलाई सम्पर्क स्थापित गरिदिन सक्छु भने। यता अब बीपीले बङ्गलादेश विभाजनमा इन्दिरासँग सहयोग गरेका थिए र अब यहाँ बीपी कहाँ जान लाग्यो भन्दा इन्टरनेसनल सोसलिस्टका नेताहरूसँग जान थाले र भारतमा बीपीको विरुद्धमा सोसलिस्टसँग जोडिएका जयप्रकाशहरूले आन्दोलन गरेका थिए। त्यसकारण जब बीपी सोसलिस्टहरूसँग सहयोग माग्न गए त्यो आफ्नो लागि खतरा हुने भइसकेपछि सोभियत सङ्घसँग जोडिएकै सोसलिस्टहरू अमेरिकनहरूसँग जोडिएका थिए भने इन्दिरा सोभियत सङ्घसँग जोडिएका थिएन। जब बीपी हतियार खोज्न सोसलिस्टहरूसँग गए त्यसपछि इन्दिरा गान्धीले अब भारतमा सोसलिस्टहरू आफ्नो विरुद्ध लागेका छन्, उनले सङ्कटकाल घोषणा गरेकी छन्, जयप्रकाश नारायणहरूले आन्दोलन गरेका छन्, त्यो आफ्नो लागि खतरा हुने भइसकेपछि बीपी कोइरालालाई उनले नियन्त्रण घेरा तोकिदिए। बीपीको यथार्थता यो हो, हैन। तत्पश्चात बीपी कोइराला भ्रमण गर्ने क्रममा स्विडेन, जर्मन, इङ्ल्यान्ड आदि मुलुकहरूको भ्रमण गरे। बीपीको गतिविधि बुझ्न इन्दिरा गान्धीले रको प्रतिनिधि खटाएकी थिए। यो आत्मवृत्तान्तमै छ। बीपीको भेटघाटको सूचना बारेमा र जानकार रहेको कुरा बीपीकै आत्मवृत्तान्तको कुराले पनि पुष्टि हुन्छ। बीपी युरोपको भ्रमणपछि भारत फर्किए। उनी फर्कँदा एउटा समूह हतियार दिन तयार भएर आयो। बीपीले त्यो समूहको मानिसलाई हतियार कहाँबाट ल्याउँछौ भनेर सोधे। उनले जर्मनी आफ्नो ठुलो सङ्गठन भएको बताएर भन्यो, हामी चेकोस्लोभाकियाको हतियार लिएर पनि पूर्व पश्चिम जताको हतियार लिए पनि दिन सक्छौँ। बीपीले त्यो मानिस भारतकै भएको र रको मानिस भनेर भनेका छन्, हैन। पछि बीपी कोइराला इङ्ल्यान्ड जाँदा रको मानिसले भेटेको थियो। यो आत्मवृत्तान्तमै उल्लेख छ। यसरी बीपी कोइरालाको सम्पर्क र गतिविधिका पछाडि रले भेटघाट र सम्पर्कको सूचना लिएर त्यो सूचना रले के गर्यो भन्दा सबै इन्दिरा गान्धीलाई दियो। अनि इन्दिरा गान्धीले सम्पूर्ण त्यो सूचना पाइसकेपछि बल्ल उनले चाहिँ बीपी कोइरालालाई नियन्त्रण रेखा तोकिदिन्। त्यसपछि बीपी कोइराला एउटा राष्ट्रिय मेलमिलापको नाराको बहाना बनाएर उनी नेपाल फर्किए। बीपी कोइरालाको नेपाल फर्केको इतिहास यही हो, हैन। गान्धीलाई दिइरहेको कुरा बीपीको आत्मवृत्तान्तको अभिव्यक्तिबाट नै के भन्दा जानकारी हुन्छ। बीपीको आत्मवृत्तान्तमै यो कुरा चाहिँ उल्लेख छ। बीपी र भारतमा इन्दिरा गान्धीलाई चुनौती दिइरहेका सोसलिस्ट पार्टीका जयप्रकाश नारायण ब्रिटिस अमेरिकासँग निकट थिए। इन्दिरा गान्धी तत्कालीन सोभियत सङ्घसँग निकट थिए। बीपीको आफ्ना विरोधी अन्तर्राष्ट्रिय प्रतिस्पर्धीसँगको सम्बन्ध गान्धीले थाहा पाएपछि नै उनलाई नियन्त्रण घेरा बाहिर जान नदिने निर्णय गरिन्। तत्पश्चात बीपीसँग कुनै विकल्प भएन। यो अवस्थामा बीपी नेपाल फर्किए। त्यसैले बीपी के छ भने पूर्वी पाकिस्तान विभाजन र उनले जस्तो ओखलढुङ्गामा गरेको सशस्त्र सङ्घर्ष मुजिब बाहिनीकै रूपमा उनी सबै कुरामा इन्दिरा गान्धीसँग छन्। जब बीपी कोइराला सोसलिस्टहरूसँग सशस्त्र सङ्घर्षको लागि हतियार माग्न गए, त्यो सोसलिस्टसँग बीपी कोइरालाले लिएको हतियार इन्दिरा गान्धी विरुद्ध पनि प्रयोग हुन सक्थ्यो, किनभने भारतमा बीपी कोइराला जयप्रकाश नारायणहरूसँग निकट हुनुहुन्थ्यो भने इन्दिरा गान्धी सोभियतसँग निकट हुनुहुन्थ्यो र बीपी र जयप्रकाश नारायणहरू अमेरिकासँग निकट हुनुहुन्थ्यो। तथापि फेरि पूर्वी पाकिस्तान विभाजन गरेर बङ्गलादेश छुट्याउने क्रममा जयप्रकाश नारायण र बीपी कोइराला दुइटै के भन्दा बङ्गलादेशको पक्षमा चाहिँ जस्तो पूर्वी पाकिस्तान टुक्र्याउने पक्षमा उभिनु भएको छ। त्यसैले घटनाक्रमलाई हामीले एउटा कोणबाट हेऱ्यौँ भने मात्रै पुष्टि हुँदैन। त्यसैले यो बीपी कोइरालालाई 33 सालमा देशको चिन्ता भएर फर्केको भनेर यहाँका एकथरी जो अनुचरहरूले जुन खालको प्रपगन्डा गर्छन् त्यो प्रपगन्डाभित्र कुनै तुक छैन। यो तथ्यको कुरा, यो बीपीका आत्मवृत्तान्तमा उल्लेख भएको कुरा। मैले यो बीपीका आत्मवृत्तान्तमा उल्लेख कुराहरूलाई मैले यहाँ तपाईँहरूलाई अभिव्यक्ति दिएको, जस्तो आरके यादवले मिसन रमा लेखेकै कुराहरूलाई मैले यो भिडियो मार्फत तपाईँहरूलाई जानकारी गराएको। जस्तो मलाई के भन्दा इभिडेन्सभन्दा बाहिर बोल्ने अधिकार छैन, होइन? अर्जुन गेवाली बोल्दाखेरि इभिडेन्सभन्दा बाहिर बोल्दैन र तथ्यभन्दा बाहिर बोल्दैन, प्रस्तुति आफ्नो खालको होला। जब इन्दिरा गान्धीले बीपीको सोसलिस्टसँगको सम्बन्ध र सहयोग विपक्षी जयप्रकाश नारायण मार्फत आफूलाई खतरा हुने देखिन्, त्यसपछि बीपीसँगको सम्बन्ध उनले पुनर्विचार गर्न पुगिन्। तत्पश्चात भारतले बीपी र काङ्ग्रेसको गतिविधि नियन्त्रण गर्न थाले। यहाँसम्म कि एउटा मिनी बसले को तल गोप्य बाकस बनाएर माथिबाट प्लेटले ढाकेको अवस्थामा अत्याधुनिक 1200 थान हतियार र जर्मन यात्रीसहितको गाडी पक्राउ पर्यो। ल हेर्नुहोस् है, जर्मनहरूले हतियार चाहिँ भित्राइसकेका रहेछन्, त्यो चाहिँ पक्राउ पर्यो। यो जगत नेपालले लेखेको बीपी विद्रोह पृष्ठ 286 मा छ है। जर्मनबाट आएको सोसलिस्टहरूको हतियार जब भारतमा भित्रियो, त्यसपछि इन्दिरा गान्धीले अब किन भन्दा उहाँ विरुद्ध त सोसलिस्टले नै आन्दोलन गरेको थियो। सोसलिस्टहरूले आन्दोलन गरेको हुनाले इन्दिराले 21 महिना सङ्कटकाल लगाउनु परेको थियो र सोसलिस्टको हतियार नै भारतमा बीपी मार्फत भित्रिएपछि त त्यो त इन्दिरालाई चाहिँ खतरा हुने भयो। त्यसकारण उनले चाहिँ बीपीलाई नियन्त्रण घेरा रोकिन्। त्यसै गरी जर्मनीका सोसलिस्टहरूले पठाएका हतियार भारत पाकिस्तान सीमाको बाधा क्षेत्रमा भारतीय सुरक्षा फौजद्वारा नियन्त्रणमा लिई जफत गरियो। किन त्यो त इन्दिरा गान्धीलाई आफूलाई खतरा हुन्थ्यो, होइन? त्यसकारण उनले चाहिँ के भन्दा इन्टरनेसनल सोसलिस्ट मार्फत उनले जुन बीपीले जुन खालको हतियारहरू भित्र्याए त्यसलाई अब इन्दिराले नियन्त्रण गर्न थाले। यसरी अन्तर्राष्ट्रिय रूपमा आफ्ना विरोधी सोसलिस्टहरूको योजनामा बीपी अघि बढेपछि इन्दिरा गान्धी झस्किन्। भारतमा त्यही बेला गान्धी विरुद्ध जयप्रकाश नारायण लगायत सोसलिस्टमा आबद्ध विपक्षीहरूले ठूलो आन्दोलन गरेका थिए।
बीपीलाई अन्तर्राष्ट्रिय समाजवादीहरूले गरेको सहयोग जयप्रकाश नारायण मार्फत इन्दिरा गान्धी विरुद्ध प्रयोग हुने सम्भावना र आफूलाई खतरा हुने देखेपछि बीपीका गतिविधिमाथि नियन्त्रण गर्दै सीमारेखा तोक्ने। यसकारण बीपी बाध्यात्मक रूपमा नेपाल फर्किनु भएको थियो। यही नै विक्रम सम्वत 2033 साल पौष 16 गतेको कथित राष्ट्रिय मेलमिलापको नारा। विक्रम सम्वत 2033 साल माघ 5 गते इन्दिरा गान्धीले सङ्कटकालको अन्त्य गरी निर्वाचन घोषणा गरे है। 33 साल पौष 16 गते बीपी फर्केका छन् र 33 साल माघ 5 गते इन्दिरा गान्धीले सङ्कटकालको अन्त्य गरेर निर्वाचन घोषणा गरिन् र त्यो सङ्कटकाल भनेको बीपीका अनन्य मित्र भारतका जयप्रकाश नारायणहरूले गरेको आन्दोलनका कारण त्यो सङ्कटकाल घोषणा गर्नु परेको थियो। यदि बीपीले जर्मनबाट र युरोपबाट ल्याएका हतियारहरू भारतमा भित्रिएको भए त्यो इन्दिरा विरुद्ध प्रयोग हुने थियो, किनभने जयप्रकाश नारायणहरूले इन्दिरा विरुद्ध प्रयोग गर्ने थिए। त्यो कुरा थाहा पाइसकेपछि उनले बीपीलाई नियन्त्रणमा लिएन र त्यसकारण बीपी के भन्दा बाध्यात्मक रूपमा नेपाल फर्किए। यो निर्वाचनमा इन्दिरा गान्धीको काङ्ग्रेस पराजय भएर निर्वाचनको जनादेश आएपछि 33 साल चैत 10 गते मोरारजी देसाई भारतको प्रधानमन्त्री बने। तत्पश्चात सोसलिस्टमा आबद्ध बीपीका मित्रहरू भारतीय सत्ताका सञ्चालक भए हैन। त्यसपछि जो बीपी कोइराला जोसँग निकट हुनुहुन्थ्यो उनीहरूकै सत्ता भयो, मोरारजी देसाई लगाएको। सत्तामा आउन साथ जनता पार्टीका नेता चन्द्रशेखर काठमाडौँ आएर राजासँग भेटे हैन। सायद बीपी कोइराला 1-1.5 महिना अथवा निर्वाचनसम्म भारतमा रहेको भए उहाँ नेपाल फर्कनुहुन्थेन, किनभने उहाँको राष्ट्रको चिन्ता भनेको त्यो सिक्किम विलय भएर या राष्ट्रको चिन्ता भएर बीपी कोइराला फर्के, बीपी कोइरालामा राष्ट्रिय भावना थियो भनेर भन्छन् नि। यो इतिहास नपढेका, इतिहासको गहिराइ नबुझेका, मैले त पटक पटक भनेको छु यस प्रकारका नरपशुहरू अब यहाँ छ्यापछ्याप्ती छन्। अनि यस्ता नरपशुहरूसँग न इतिहासको ज्ञान छ न इतिहासको तर्क छ। मैले यो कुरा बीपी बाइबल काङ्ग्रेस पुस्तकमा सिलसिलाबद्ध रूपमा इभिडेन्ससहित उल्लेख गरेको छु। र भारतको यो घटनाक्रमले पनि प्रश्न पार्छ कि बीपी र इन्दिरा गान्धीको बेमेल बीपीको नेपालको राष्ट्रिय चिन्ताका कारण होइन। तत्कालीन रुसी ध्रुव र ब्रिटिस अमेरिकन ध्रुव बीचको राजनीतिक टकरावमा बीपी ब्रिटिस अमेरिकी किताबमा उभिएपछिको अवस्था हो र यसलाई इतिहासका भोलिका अन्वेषकहरूले यही रूपमा पनि बुझ्नुपर्ने हुन्छ। यस्तै 2032 सालमा बीपीले भारतलाई यसरी गुहार्दै थिए कि भारत नेपालको सबैभन्दा नजिकको छिमेकी हो। हेर्नुहोस्, यो 32 सालको घटना, 33 साल पुस 16 गते उनी फर्के। 32 सालसम्म बीपीले इन्डियालाई नेपालभित्र हस्तक्षेप गर्नलाई कसरी आह्वान गरेका थिए भन्ने कुरा यो बीपी कोइराला यो केमा छापिएको छ भने भारतीय जनतासँग सहानुभूति र सहयोगका लागि अपिल भनेर तरुण मे 1975 जेठ 2032 मा यो छापिएको छ। र यसलाई प्रदीप गिरीले सङ्कलन गरेको बीपी कोइरालाका सङ्कलित रचनाहरू जो प्रदीप गिरीले सङ्कलन गर्नुभएको छ त्यो पुस्तकमा छ। भारतीय जनतासँग सहानुभूति र सहयोगका लागि अपिल तरुण मे 1975 जेठ 2032 मा हैन बीपी कोइरालाले भारतलाई आह्वान गरेको। भारत नेपालको सबैभन्दा नजिकको छिमेकी हो, तर दुर्भाग्य के हो भने भारतमा नेपालको सम्बन्धमा जति अज्ञानता छ अरू कुनै ठाउँमा छैन। एकातर्फ इतिहास भूगोलका प्रसङ्गलाई समातेर हिन्दुस्तानीहरू आत्मसन्तुष्ट हुन्छन्, कतिपय नेपाल एउटा हिन्दू राज्य हो भनेर गदगद हुन्छन्। म उनीहरूलाई सोध्न चाहन्छु, हिन्दू राज्य भनेको के हो? के हिन्दुस्तान पनि हिन्दू राज्य हो? हाम्रो देशको राजा दमनकारी छ, ऊ हिन्दू हो भनेर हामी गदगद हुँदैनौँ। तपाईँहरू यहाँ हिन्दुस्तानमा त्यो राजा हिन्दू भएकाले खुसी हुन थाल्नुभएको छ भने नेपालका जनतालाई मर्का परेको समस्याप्रति तपाईँहरूले जनविरोधी भावना राखेको हुनेछ। यो 2032 सालमा बीपी कोइरालाले इन्डियनहरूलाई आह्वान गरेको, हेर्नुहोस् यो पत्र हैन, यो तरुणमा मे 1975 मा छापिएको छ। भनेपछि तपाईँलाई अब यहाँ अहिले जुन किसिमले व्याख्या गर्छन्, जस्तो अहिले बङ्गलादेशको घटनालाई पनि यहाँ जुन किसिमले व्याख्या गरेका छन् त्यो तथ्यसँग मेल खाँदैन हैन। जस्तो शेखहसिना वाजेद र यहाँको 62-63 को आन्दोलनको कुरालाई जुन किसिमले यहाँ व्याख्या गर्छन् त्यो कुरा तथ्यमा खाँदैन। नेपालमा गणतन्त्र भनेको होइन, चिनले तपाईँको राजाले चिनसँग कुरै गरेका छैन, अमेरिकन मार्फत राजाले चिनसँग कुरा गरेका छन्। अनि तपाईँको राजासँग कसरी विश्वसनीयता हुन्छ चिनको? ल तपाईँले भन्नुहोस्, म कुनै साथीसँग कुरा गर्न चाहेँ, तपाईँले अब दुश्मन मित्र सँग लिएर आउनुभएको छ, अनि तपाईँसँग कसरी विश्वास हुन्छ? तपाईँसँग त गोपनीयता त रहँदैन। त्यस कारण राजाले तपाईँको के भन्दा अमेरिकन क्याम्पभन्दा बाहिर चिनसँग कुरा गरेको कुरा त थिएन, किनभने उहाँले रमेशनाथ पाण्डेजीलाई पठाउनु भएको थियो र राजाले त सेनाले छोडिसकेको थियो। त्यसैले गणतन्त्र कसले ल्याएको भन्दा दरबार वरिपरिको घेरा र सेनाले ल्याएको। यो नन्दप्रसाद अधिकारीको लास जलाउन नसक्ने, पुष्पकमल दाहालले गणतन्त्र ल्याएको पनि होइन, तथापि यसको क्रेडिबिलिटी उहाँलाई नै जान्छ, किनभने काङ्ग्रेस र एमाले त 47को संविधानका पक्षधरहरू हुन्, क्रेडिबिलिटी माओवादीलाई नै जान्छ, तर उहाँले ल्याएको होइन। कतिपय इतिहासका घटनाहरू यसरी हुन्छ। गणतन्त्र गिरिजाप्रसाद कोइरालाले ल्याएको पनि होइन। 12 बुँदे सम्झौता कसले पठाएको? 14 पटक वामदेव गौतमले दर्शन भेट माग्दा भेट्न पनि नदिने पशुपति भक्त महर्जन र टिका धमलाले जानुन् होइन। गिरिजाप्रसाद कोइराला र राजेश्वर देवकोटालाई प्रधानमन्त्री स्वीकार्नु भएकै थियो। अब राजेश्वर देवकोटा पनि स्वीकार्य नहुने त्यो दरबारले जानुहोस्। 12 बुँदे सम्झौता गर्न पनि उहाँहरूले नै पठाएको प्रचण्ड र गिरिजाप्रसाद कोइरालालाई दिल्ली। त्यसैले यो सडकमा अहिले एक खालका यो अनुचरहरू, अभियन्ताहरू यो जुन खोलमा जुन किसिमले चिच्याइरहेका छन्, त्यो के भन्दा इतिहासको ज्ञान नभएका, सूचनाको ज्ञान नभएका, तथ्यको ज्ञान नभएका र वास्तविकताको नबुझेकाहरू, त्यसैले फरक कुरा हो। र हामीले बङ्गलादेशको घटनालाई हेर्दा यसरी नै हेर्नुपर्छ, किनभने 1968मा गठन भएको र 1971को पूर्वी पाकिस्तान विभाजन र बङ्गलादेश निर्माण, शेखहसिना वाजेदका बाबु शेख मुजिबुर यदि रहे भने उनले के भन्दा बङ्गलादेशलाई भारतमा विलय गराउने डर भइसकेपछि 1975मा उनको त्यहाँको सेनाले गरेको हत्या, 1974 अप्रेल 14मा भारतले सिक्किमलाई गरेको विलय र त्यसपछि भारतमा सोसलिस्टहरूको आन्दोलन नभएको भए अथवा भारतमा सङ्कटकाल लागू नभएको भए नेपालको तराई टुक्र्याउने इन्दिरा गान्धीको योजना र जब बीपीले इन्टरनेसनल सोसलिस्टको हतियार ल्याएर नेपालमा सशस्त्र सङ्घर्ष गर्ने योजना बनाए त्यो आफैले खतरा हुने भइसकेपछि बीपी कोइरालालाई इन्दिरा गान्धीले नियन्त्रण रेखा तोकिदिएपछि बीपी 33 सालमा फर्केको घटना हामीले यसलाई समग्रतामा हेर्नुपर्ने हुन्छ। त्यसैले बङ्गलादेशको घटना के हो भने शेखहसिना वाजेदको अति के भन्दा भारतीयकरणका भएको घटना हो र यसको चीनसँग कुनै चाहिँ सम्बन्ध छैन। जस्तो पाकिस्तान भारत जति बेलासम्म सोभियत सङ्घसँग थियो, पाकिस्तान अमेरिकासँग थियो र पाकिस्तानको सेनाले नै माओको चीनसँग सम्बन्ध गराइदिएको कुरा बङ्गलादेश रिसर्च सेन्टरले निकालेको भारतीय चक्रव्यूह इन्डिया डक्ट्राइन भन्ने पुस्तकमा चाहिँ उल्लेख छ। त्यसले गर्दा जस्तो त्यो पाकिस्तान अहिले चीनसँग नजिक छ, त्यसैले कुनै पनि राष्ट्रले आफ्नो स्वार्थअनुसार हेर्ने कुरा हो। त्यसैले राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र हुँदैन। मैले तपाईँलाई हिजोको भिडियोमा पनि भने, यदि बङ्गलादेशको घटनामा काहीँ न काहीँ सिआइएको हात छ भने यसले रुस, चीन र भारतलाई दक्षिण एसियामा एक ठाउँमा ल्याउनेछ। त्यसलाई हामीले पोजिटिभ रूपमै के भन्दा चाहिँ लिनुपर्ने हुन्छ। र समग्रमा बङ्गलादेशको आन्तरिक नै हो, 90% त्यहाँको आन्तरिक हो, 10% चाहिँ बाहिर हुनसक्छ। र घटना राजा ज्ञानेन्द्र र हसिना वाजेदको घटना के हो भन्दा शेखहसिना वाजेदलाई पनि त्यहाँको सेनाले के भन्दा असहयोग गरेर राजा ज्ञानेन्द्रलाई पनि यहाँको सेनाले असहयोग गर्यो। र अहिले शेखहसिना वाजेदको बहिर्गमन र नेपालमा राजा ज्ञानेन्द्रको नारायणहिटी बहिर्गमन सेनाले धोका दिएको यो घटनाक्रमबाट हामीले चाहिँ हेर्नुपर्ने हुन्छ।